एभ्रिवान, अनि स्वागत छ मेरो अर्को भिडियोमा। आज चाहिँ मलाई घाँटी दुखिरहेछ, रुगा लागिरहेछ, स्वर पनि नराम्रो सुनिरहेछ, त्यही पनि म मेरो भोइस ओभर भिडियो लिएर आइसकेको छु। र आज चाहिँ म गएको थिएँ वडा कार्यालय, हाम्रो यो जग्गाको तिरो तिर्नको लागि। अनि अब तिरो तिर्ने कामहरू सकिसकेर हामी चाहिँ निस्किसक्यौँ वडाबाट चाहिँ। अनि बहिनी पनि मसँग आएको थियो। अनि अब यहाँसम्म आइहाल्यौँ, भन्ज्याङ बजार डुलौँ न त भनेर हामी चाहिँ भन्ज्याङ बजारतिर लाग्यौँ। अनि जाँदै थियौँ। अनि यो चाहिँ रहेको छ प्रभात बोर्डिङ। हामीले सुरुमा पहिलोचोटि क ख एबिसिडी पढेको बोर्डिङ चाहिँ यही हो, प्रभात बोर्डिङ। तर पहिला चाहिँ अलिक तलतिर थियो, अहिले चाहिँ यहाँ सरेको। तर यहाँ सरेर पनि यो बोर्डिङ चाहिँ बन्द भइसकेको छ। र हामी चाहिँ भन्ज्याङ बजार जाँदैछौँ। एकदम सुनसान थियो बजार चाहिँ, सबै बन्द नै थियो। अनि यो रहेको छ पार्क, यो नमुना पार्क रहेको छ। अनि यसको अगाडिपट्टि चाहिँ यहाँनिर आशीर्वाद होटल छ, न्यू आशीर्वाद होटल। हामीले पहिला त्यो प्रभात बोर्डिङ पढ्दाखेरि खाजा खान जहिले हामी यहाँनिर आउँथ्यौँ। अनि त्यो आशीर्वाद होटल हुँदै हुँदै हामी चाहिँ बजारतिर लाग्यौँ, तर एकदमै धेरै सुनसान थियो बजार। अनि यतिकैमा हामी भोला डाँडा आइपुग्यौँ र यो डाँडादेखि उँधो चाहिँ अलिक बजार खुल्ला रहेछ। अनि त्यतिकै हामी चाहिँ भन्ज्याङ बजार डुल्दै डुल्दै गयौँ। सुरुमा हामी बहिनीसँग कस्मेटिक सामानहरू के के किनौँ न भनेर हामी चाहिँ युनिकर्न स्टोर गयौँ। अनि त्यहाँनिर केही सामानहरू किन्यौँ। बहिनी छक्क परिरहेको थियो सबै उसलाई मनपर्ने मनपर्ने सामानहरू देखेर। अनि हामीलाई चाहिने केही केही सामानहरू किन्यौँ। यति धेरै छानिसकेको थियौँ हामीले सामान। अनि सामान लिएर हामी चाहिँ निस्क्यौँ। अनि त्यहाँदेखि चाहिँ हामी चटपटे पानीपुरी खान भनेर बाटो लाग्यौँ। अनि यहाँनिर चाहिँ हामी गयौँ चटपटे पानीपुरी पसल। अनि यहाँनिर चाहिँ यस्तो राम्रो राम्रो सामानहरू सजाएर राख्नु भएको थियो है। अनि त्यो सामानहरू हेर्दै हामीले चाहिँ आलु निम्की र चटपटे अर्डर दियौँ सुरुमा। अनि त्यतिकैमा हाम्रो आलु निम्की आइपुग्यो। अनि हामीले चाहिँ आलु निम्की ट्राई गऱ्यौँ। एकदमै धेरै मिठो थियो आलु निम्की चाहिँ। आलु निम्की खाँदै गर्दा हाम्रो आँखा चाहिँ यो शब्दमा पुग्यो। यस्तो राम्रो शब्दहरू लेखेर, शब्द कलेक्सन थियो, यस्तो राम्रो कुरा लेखेर राख्नु भएको थियो। अनि त्यो पढ्दै थियौँ। त्यतिकैमा हाम्रो चटपटे पनि आइपुग्यो। अनि हामीले चटपटे, आलु निम्की, डिउहरू खाँदै थियौँ। अनि यहाँ अगाडिपट्टि चाहिँ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले पनि कस्तो रमाइलो गर्दै चटपटेहरू खाइरहनु भएको थियो। अनि यो नानीहरू देख्दा चाहिँ मलाई मेरो स्कुलको याद आयो। अनि त्यतिखेर हामीले चाहिँ चटपटे पानीपुरी खाएर पनि हामी निस्क्यौँ। अनि त्यहाँदेखि हामी जेरी खान गयौँ। अनि जेरी अघाइसकेको थियौँ र पनि हामीले जेरी पनि खायौँ। अनि खाँदै खाँदै गयौँ, हामी रमाइलो गर्दै जाँदै थियौँ। त्यत्तिकैमा हामी चाहिँ तल्लो रोड झऱ्यौँ। अनि यहाँबाट चाहिँ यो महेन्द्र माध्यमिक विद्यालय, जहाँ मैले 9 कक्षा र 10 कक्षा पढेको, मलाई एकदम धेरै माया लाग्छ यो स्कुलको चाहिँ। अनि त्यतिकैमा हामी चाहिँ रमाइलो गर्दै गर्दै हामी आइपुगिसक्यौँ काउन्टर। अब यहाँबाट चाहिँ हामी टेम्पो चढेर जानुपर्ने हुन्छ भन्दै हामी चाहिँ टेम्पो पनि भेटिसक्यौँ। हाम्रो भेनाको टेम्पो आइपुगेछ। अनि भेनाको टेम्पो रोकेर हामी चाहिँ चढ्यौँ भन्दै आजको मेरो भिडियो पनि म यहीँ गर्छु। Bye bye.